र म चाहिँ अहिले सबैलाई नमस्कार, मेरो क्याम्पेनिङको चरणमा अहिले म 19 नम्बर वार्ड, यो उकालो जाने, यो चाहिँ हाम्रो चिफ एक्जिक्युटिभ एडमिनिस्ट्रेसनको माथिको, मतलब जिटिए चिफको घर जाने बाटो। यो चाहिँ एकदम पुरा म्यास्टिक, पुरा यहाँनिर त्यो साइन बोर्डहरू पनि छ, कहाँ हर्न लाउनु पर्ने, कहाँ हर्न लाउनु नपर्ने। हगि यहाँ यो कमानमा यो पक्का, यो पुरा वालहरू पनि एकदम पक्का, ताकि यो रोड के अरे नभत्कोस् भनेर। किनभने यहाँबाट गएपछि उसको घर टप्लकै पुग्छ। त्यहाँ घरमा पुगेपछि चाहिँ के हुन्छ भनेदेखिको, उसको त्यहाँनिर होमस्टे, नयाँ होटल बनिँदैछ त्यहाँ। हगि कमानको जग्गा पनि अलिक तान्यो भनेको सुनेको थिएँ, थाहा छैन कति तान्यो तानेन, त्यो चाहिँ म भन्न सक्दिनँ, तर पब्लिकले चाहिँ त्यसो भन्छ। अन्त यो बाटो हेर्दै जाँदाखेरि अब आउनुहोस् है, यो जस्तै छ यहाँ। अब कमानको बाटो हेर्नुहोस् तपाईँहरूले, हो, घर भत्केको घर, टिस्टाको बाढ पीडितको अझैसम्म पनि तपाईँहरूले घर कम्प्लिट गरिदिनु भएको छैन। अस्ति मात्रै एउटा टिस्टाको बाढ पीडित मेरोमा आएको थियो, 3 लाख रुपियाँ दिएको थियो अरे, 3 लाख रुपियाँ चाहिँ जिटिएले एलर्ट गरेको थियो अरे, 1-1 लाख मात्रै दियो अरे, फेरि 2 लाख पनि खाइदिएछ। अब कसले खायो, होइन? सो हामी चाहिँ यो बाटो आज हिँड्दैछौँ। यो हेर्नुहोस् कस्तो परिस्थिति छ। यो गाउँकोलाई भनेको होइन, यस्तै डेभलपमेन्ट चाहिँ पुरा पहाडमा हुनुपर्छ। त्यसको लागि चाहिँ हामी परिवर्तन चाहिएको। उसको प्राइभेट घर, प्राइभेट रोड, प्राइभेट हाउस भनेर चाहिँ हुँदैन। अब यो चाहिँ तपाईँहरूले हेर्नुहोस्, भाइले देखाउनुहुन्छ तपाईँहरूलाई। यो बाटो हामी सलल जान्छौँ हगि। उसको चाहिँ भोलि पर्सि अब कुनै पनि प्रकारको इस्युज भयो भने उहाँ त यहाँबाट झरेर स्वात्तै तल सिलगढी, सिलगढीबाट स्वात्तै मेची पार हुने यो बाटो हो। त्यही कारणले गर्दाखेरि चाहिँ म भन्न चाहन्छु, पहाडको जनता जाग्नुपर्छ। मैले यो तपाईँहरूको एरियाको बाटो घाटो डेभलप भयो भनेर मैले भनेको होइन, तर यो इक्वालिटी किन छैन त? यो रोडमा त कमिसन खाएन होला त, हेर्नुहोस् त लु, यो पुरा यो एकदम हाइवे जस्तै छ। यो त तपाईँको यो हाम्रो रोहिणी रोड उकालो पनि यस्तो बाटो छैन। ट्याक्स लिन्छ, टोल ट्याक्स, टोल ट्याक्स लिएपछि उनीहरूले मेन्टेनेन्स गर्दैन, बाटोमा पब्लिक कन्भिनियन्सहरू छैन, हो, त्यस्तो छ परिस्थिति। अन्त जनताकोबाट चाहिँ 10 रुपियाँ, 20 रुपियाँ, करोडौँ रुपियाँ खाइसक्यो टोलबाट। अनि यो चाहिँ उसको घर, यहीँ माथिको घरहरू हेरिहाल्नुहोस्, यो फ्याक्ट्रीहरू कता के केहरू पर्छ, यो कमान हो। अब योबाट कन्टिन्युसली कमान पुग्छ। उहाँको घर पनि कमानले छोएको है। अहिले भाइले तपाईँहरूलाई देखाउनुहुन्छ। ल, सबैलाई भन्न चाहन्छु, हामी जिटिएको चिफको घरको बाटो क्याम्पेनिङ गर्न जाँदैछौँ। यहाँ चाहिँ यस्तो रहेछ, यहाँनिर फुटपाथ, पेभमेन्ट पनि रहेछ, बस्ने यहाँ त कुर्सीहरू पनि रहेछ हो, त्यो जिम पनि रहेछ हौ। यहाँबाट यस्तो भ्यू हेर्ने, रोडहरू हेर्नुहोस्, यहाँ म्यास्टिक रोड हो, अब पुरै छ डन्डे। अन्त अब यो चाहिँ सबै जग्गा भए चाहिँ कस्तो हुन्थ्यो होला पहाडमा? कमान बस्तीमा हेर्नु, सिटोङको बाटो हेर्नु, मङ्पुको बाटो हेर्नु, यता गाउँ बस्तीहरूको बाटो हेर्नु। तर पनि कतिपय उहाँको समर्थकहरूले अलिकति के अरे अचार पिसेर टालिदिएको जस्तो क्या हो, त्यो ब्रेडमा जाम लगाइदिएको जस्तै गरेर अलकत्र टाल्दा पनि खुसी हुन्छ त। यो हो नि डेभलपमेन्ट त। हामी डेभलपमेन्ट स्विजरल्यान्डको बाटो चाहिँ यो होला नि त। हेर्नु त लु, रोड हेर्नुहोस्, यो लाइन्स हेर्नुहोस्, व्हाइट लाइन्स। व्हाइट लाइन्स किन इम्पोर्टेन्ट छ सबैलाई थाहा छ रोडमा। रोडको यो हेर्नुहोस्, बत्तीहरू हेर्नुहोस् रातिको लागि होइन। हेर्नुहोस् पुरा प्रपर यो माथि यो के अरे इसीको मुनि, एक्ज्याक्टली मुनि यो बाटो। यस्तो है परिवर्तन लु। यो परिवर्तन चाहिँ सबै जग्गा हुनु पर्यो पहाडमा। अब यहाँबाट त उहाँको टुप्लुकै घर जाने बाटोमा मात्रै भएन। लु हेरिहाल्नुहोस् त लु, यस्तो छ है परिवर्तन, उहाँहरूको हिसाब किताबको परिवर्तन। हाम्रो लागि चाहिँ डेभलपमेन्ट सर्वस्व पहाडमा चाहिँ डेभलपमेन्ट हुनु पर्यो ढङ्गको। हामी एज सच डेभलपमेन्टको एडभोकेसी बेसी गर्ने मान्छे होइन, हामी राइट्स र अधिकारको कुरा गर्ने मान्छे हो, फन्डामेन्टल राइट्स, मौलिक अधिकार। र चाहिँ अब कतिवटा जग्गामा काम गर्दा, केस गर्दा चाहिँ यो देखाउनु हामीलाई सजिलो पर्ने रहेछ। म त फर्स्ट टाइम आएको कि हाम्रो भाइहरूले लिएर त्यो टिस्टा बाढ पीडितको पैसाहरू त अब यतातिर लाग्यो होला। यहाँ गर्ने कन्ट्र्याक्टर पनि को हुनुहुन्छ, कति करोडको कन्ट्र्याक्ट हो, यो पनि हामीले खोज्नुपर्छ। कति करोडमा उनीहरूले यो सक्यो, यो पनि त यो बाटो बनाउनेले जति करोडमा जति गरेर काम गरेको छ, उनीहरूले अरू बाटो पनि गर्नु पर्यो नि त। यस्तो रहेछ परिवर्तन चाहिँ यहाँको। हाम्रो परिवर्तन चाहिँ सबैको लागि एक मास एक सम्मानको परिवर्तन। त्यही कारणले हामीलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूको घरमा आउनु पाऊँ या नपाऊँ, तपाईँहरूलाई म हात जोडेर भन्दछु, तपाईँहरूले यदि पहाडको सिचुएसन यतिकै राख्नु पर्यो हुन्छ भने चाहिँ अझै खतम भएर जान्छ। सबैलाई घर जग्गा जमिनबाट हटाउँछ, आफ्नो घरको बाटो स्वर्ग जाने जस्तै हुन्छ। आफ्नो त्यो कमानको भित्रको छेउको घरलाई उसले होमस्टे फाइभ स्टार बनाउनु आँट्यो, जग्गा जग्गामा फाइभ स्टार खोलिसक्यो उहाँको नेताहरूले, होइन? र त्यतिकै चाहनुहुन्छ भने चाहिँ हामीलाई भोट नहाल्नुहोस्। यदि आफूले आफूलाई सम्हाल्न, नानीहरूको फ्युचर, न्यू जेनेरेसनको फ्युचर, हाम्रो जेनजीकोहरूले, विशेष गरेर फर्स्ट भोटरहरूले चाहिँ यो सोच्नुपर्छ है। ऱ्यापमा पनि तपाईँहरूको ढङ्गको कतिवटा जग्गामा मेसेज हुन्छ, यो मेसेज हिसाबले नै यो काम गर्नुपर्छ।